2 दिन अघि शुक्रबार भएको बनेपा काण्ड रहस्यमय बन्दै गइरहेको छ। शुक्रबार बिहान 16 महिने बालक पानी ट्याङ्कीमा भेटिएको थियो। बाबुआमा पानी लिन गएको र आफ्नो हजुरबासँग खेलिरहेको बालक अचानक ट्याङ्कीमा खसेर मृत्यु हुँदा सबैको मन थामी नसक्नु भएको छ। हजुरबुवाले हेरिरहेको नाति आफू पिसाब फेर्न गएको बेलामा 2 मिनेट मात्र समय लगाउँदा नाति हराएको कुरा हजुरबाले जानकारी दिएका छन्। पहिलो सन्तान त्यही माथि यस्तो रहस्यमय मृत्यु भएको देख्दा सबै भावविह्वल भएका छन्। यति सानो बालकले कसरी ट्याङ्की खोल्न सक्छ भन्ने कुराले सबैलाई चकित बनाएको छ। आज आइतबार घटना भएको 3 दिन भइसकेको छ, तर पनि दोषी को हो भन्ने कुरा अझ पत्ता लगाउन सकेको छैन। मृतकका परिवारले भने सँगैको छिमेकीलाई शङ्का गरेका छन्। हजुरबुवा पिसाब फेर्न गएको बेलामा नाति हराएको र नाति हराइसकेपछि उही छिमेकीको कोठा हेर्न खोज्दा कोठामा खोज तलास गर्न नदिँदा छिमेकीलाई शङ्का गर्न बाध्य भएका छन्। छिमेकीले भने आफूले गल्ती नगरेको कुरा बोल्दै आएकी छिन्। वरपरका छर छिमेक सबैले त्यही छिमेकीलाई शङ्का गरेका छन्, तर छिमेकीले भने होइन भनिरहेकी छिन्। आफ्नो बच्चा पनि हराउला भन्ने डरले कोठामा खोज तलास गर्न नदिएको र आफ्नो पनि सानो बच्चा भएको कारणले गर्दा कोठामा हेर्न नदिएको ती महिलाले बताएकी छिन्।
बाबामा पानी लिएर आउँदाखेरि छैन बस्ने। हामीलाई चाहिँ एउटा अलिकति कुरो लागेको चाहिँ किनभने धारामा पानी लिन जाने बिहानको टाइममा अहिले मान्छे चुल्को पानी लिनु गएको मान्छे रितो भाँडो बोकेर आयो एक त किन, अर्को कुरो चारजना परिवार बसेको ठाउँमा चारवटा कोठा भएको ठाउँमा दुईवटा उहाँहरूले ल्याए, त्यो मोदीको बाबाले ल्याएको थियो, दुईवटा कोठाको मान्छेमा एउटाले ढोका खोलेर खुल्ला पनि देखाउने, एउटाले भर्खर हेरे भनेर ढोका लाउने कारण किन? तपाईँलाई मैले चिनाएको छ भने मैले ढोका खोलिदिनु मिल्दैन?
उसले त कतिपल्ट हेर्न आयो भनेर भनिरहेको
हेर्छ त्यो भाइ जिउँदै छ, ऊ यहीँ रेली बोलाइदिन सक्यौँ हामी, ऊ त्यहाँ छौँ।
त्यो भाइ। एकपल्ट बोलाउनु त उहाँलाई।
ऊ त्यो बच्चीमा हात लगाएको ऊ त्यो निलो टी सर्ट लाउने उहाँले भनिसक्नु भयो, सबै कुरा भनिसक्नु। सङ्ख्या त अब को देखि को छ र हामीले सिसी क्यामेरा देखाउँदाखेरि छैन, कोही पनि प्रजाको मान्छे आएको छैन। हामी 6 बजे 6:30 बजे उठ्छौँ, 5 बजे 5:15 बजेको घटना यो। अनि प्रजाक्रीमा उहाँहरूले नै भन्नुहुन्छ प्रजाक्री मान्छे पनि आएको छैन, यो आफसे आफ परे पनि होइन भनेर उहाँहरूले। अनि फेरि हामी फलाना फलाना थियौँ भनेपछि त अनि फेरि 5 बजेको 5:15 बजेको टाइममा कुन चाहिँ उठ्या हुन्छ? अहिले
पहिला सुरुमा देख्दाखेरि चाहिँ त्यो ट्याङ्कीमा पनि चेक
घरभित्रको घटना हो। ढकन यसरी ढकनी लगाइकन ढकनीमाथि त्यो नविजीको फल्याक यति लामो फल्याक राखेको हुन्छ, त्यो फल्याकको फल्याकै छ, त्यो फल्याक मात्र नभएर ढकनी मात्रै लाग्यो भने न बच्चा यहाँ पऱ्यो कि अघि न फल्याक थियो अहिले छैन न यहाँ पऱ्यो कि भन्नु, फल्याक फल्याक लाग्नु छ। ढकनी फेरि यसरी खोल्दाखेरि ढकनी ठ्याक्क बस्दैन, भप्पै लाग्छ। त्यो बच्चा आफसे आफ गएर पस्यो भए पनि आधी ढाड खिचिन्थ्यो होला, हात खिच्थ्यो होला। तपाईँहरू उहाँ भाइहरूले त हेर्नुभयो नि, ढकनी बच्चाले उचाल्न सकिन्छ त भाइ? अनि उहाँहरू कोठा हुने, रितो भाँडो धाराबाट बोकेर आउने, ढोका खोल्न नदिने, हामीलाई त्यति मात्रै खुल्दुल भएको हो, अर्को के पनि खुल्दुल भएको होइन।
त्यति सुरुमा फर्स्टमा देख्दाखेरि चाहिँ कसले देख्नुभएको
सुरुमा फर्स्टमा हेर्दाखेरि घरबेटी बाको छोरा हामी दुई तिनजना थियौँ, काठ जस्तोको तस्तै छ। अब हामीले त अझ सुरुमा हेर्दाखेरि त अझ त्यो घरबेटी बाकै छोराले हेरेको हो। छोराले हेर्दाखेरि यो ढकनी सरे पनि छैन, के पनि छैन, कि इदारमा पो पऱ्यो कि भनेर घरबेटी आमाले भन्दाखेरि इदारमा परेको छैन बाबु, मैले बिहान जस्तो ढकनी लाएको थिएँ त्यस्तै छ भन्दाखेरि तै पनि हामीले हेऱ्यौँ कि हेर्दाखेरि छैन जस्तो पानी लगाएको जस्तो काठ राखेको, त्यहाँमाथि जार थियो, त्यही मोदी भाइको फुचेको बाबाको थाप्दै जार पनि थियो त्यहाँमाथि, भोरि भरेर राखेको जार। बा भन्नुहुन्छ ढोका खोलेर आइ, ढोका मलाई चाबी लगाउँ कि जस्तो लागेको थियो, चाबी लगाउन मन लागेन मलाई, चाबी लगाउन मन लागेन, अब यति पिछा फेर मिलेछन् कुन चाहिँ के नै गर्लान् त भनेर मैले नाति छोडेर पड्का बानेको थिएँ, यही हो पड्का, पड्का बानेर मैले पड्का नातिको सिरानीहरू छोडेर म गएर त्यति पिछा फेरेर आउन्जेलसम्म मेरो नाति छैन। मैले छोरीहरूलाई फोन गरेँ, छोरीहरूले कुरा बुझेनन्, ज्वाइँलाई गरेँ, ज्वाइँले बुझ्नु भएन भन्नुहुन्छ बा। अनि बिचरा बा उहाँ भटेटा होला जस्तो भएर हस्पिटल लगेको सँगै छ, यस्तै हो, यस्तै हो,
टोइलेट र रुम चाहिँ कतिको टाढा? त्यति नजिक हुँदा पनि
टोइलेट रुम यति नै हो। बाले कान सुन्नुहुन्न क्या, इयरफोन लाग्छ, बाले कान सुन्नुहुन्न, इयरफोन लाग्छ।
हजुर त्यही घरमा बस्नुहुन्छ छिमेकी?
सिसी क्यामेरामा हामीले कति हजुर होइन, मेरो त माथि छ, माथि छ, हाम्रो घरबाट देखिन्छ क्या।
हजुर त्यही घरमा बस्नुहुन्छ?
देखिन्छ दुई चारजना जम्मा भए, किन जम्मा भयो त यहाँ भनेर। अझ म त उठेकै थिएन, म उठेकै थिएन। हाम्रो उतै घरमा बस्ने बहिनीले आन्टी आन्टी तपाईँ कति सुतिरह, त्यहाँ बच्चा अपहरण गरेर लरे, बच्चा हरायो भनेर खोज्नलाई चाहिँ तपाईँ कति सुतिरह भने। अनि त्यहाँबाट कहाँ हराउँछ बच्चा भने मैले। अनि म वर आएँ। अनि त्योभन्दा मेरो घरभन्दा तल्लोमा माइली जेठानीको घर थियो, त्यहाँ आएर माइली जेठानीलाई दिदी बच्चा हराएर अपहरण गरेर लग्यो भन्छन्, हो त भन्दाखेरि कहाँ हुनु नि अपहरण गऱ्यो भनेर सारा संसार मकैबारीतिर खोज्यो नि, बच्चा त इदारमा डुबेर मरेर त इदारमा पो पऱ्यो त भनेपछि अनि म दौडिदिएको जाँदाखेरि अनि हामीले हेरेको के त्यो बच्चालाई चाहिँ छोएन मान्छे। हजुर, मलाई त त्यही घरभित्रकै मान्छेले हो, घरभित्रैको मान्छेको काम हो त्यो। घरबेटी आन्टी छैन, घरबेटी आन्टी 5 बजे पानी भरेर योगा जानुहुन्छ जहिले कहिले, घरबेटी बा हुनुहुन्छ, अनि त्यही बुढो बा हुनुहुन्छ, अनि त्यो उतापट्टि कोठाको फुचेको बाउ छोरा हुनुहुन्थ्यो अरे। अनि त्यो फेरि उतापट्टि कोठाको बहिनी पानी लिनु गएको मान्छे धारो सुक्यो अरे भनेर त्यो भाँडा लिएर घर आएको अरे। त्यति भएको भन्नुहुन्छ। हामीलाई चाहिँ नि अर्थ केहीमा शङ्का लागेको होइन, बासँगै सुत्नु भएको छ, नातिसँग, नाति छैन। अब बालाई पनि हामीलाई शङ्का छ। अब उहाँको बा ड्याडीले आधा जार पानी लिएर आएको रे धारो सुकेर, उहाँको पनि हामीलाई अलिअलि लाउने मान्छे हो भन्ने अलिकति भयो। अनि सबै कुरामा हामीलाई सबैभन्दा बढी चाहिँ शङ्का लाग्छ नि एउटै घरमा बसेको छ परिवार, तपाईँको बच्चा मैले हराउँदा मलाई पनि त खुल्दुल लाग्छ, लाग्दैन? अनि बच्चा त कहाँ गएछ त है, यो बच्चा त भर्खर थियो भन्ने त एउटा हुन्छ नि, त्यो पनि छैन। उनीहरू त फेसकिन लगाएर मजाले बस्ने त होइन नि, कत्रो आँटिलो बोलचाल हुन, बोलचाल कसैको पनि कसैमा कसैको पनि हुँदैन। हेर्नु भयो भन्दैमा हामीले रिस उठेर चाहिँ शङ्का गर्नु मिल्दैन र गरे पनि होइन। मेन चाहिँ हामीलाई के भएको भने हामी समाज गएर खोज्न आँट्दाखेरि हामीलाई ढोका खोल्न नदिएको भएर, हामीलाई भित्र पस्नु नदिएको भएर हामीलाई शङ्का लाग्यो, त्यति मात्रै हो।
जलाइसक्यो हिजो
के बच्चा जलाएको रे?
बालकको पार्थिव शरीर शनिबार नै अन्त्येष्टि गरिसकेको छ। परिवारवालाले भने त्यही छिमेकीले नै गरेको हो भन्ने कुरालाई ठोक्का लिएका छन्। ती छिमेकीसँग दुश्मनी पनि भएको हुनाले महिलालाई नै आरोप लाउने काम भइरहेको छ। अब पोस्टमार्टम रिपोर्ट कस्तो आउला भन्ने कुरा सबैको चासोको विषय रहेको छ। ती महिलाले आफ्नो कोठामा ढोका किन थुनिन् त? यही कुराबाट सबैले महिलालाई शङ्का गरेका छन्। अहिले मृतकको परिवारवाला कसैको होस छैन। के ती महिला नै दोषी होलान् त? पोस्टमार्टम रिपोर्टले के भन्ला? अब घटनाले कस्तो रूप लेला? को हो त असली दोषी? यी सबै कुराको जानकारी आउने दिनहरूमा अवश्य देखाउनेछौँ। कृपया यो भिडियोलाई जति सक्दो सेयर गरेर परिवारवालालाई सान्त्वना दिन अनुरोध गर्दछौँ।
जुन ढोका खोलेर बुवालाई चाहिँ चिया खान दिनुभयो अरे भन्ने यी सब के थियो?
यो सब झुटो हो, यो होइन। मैले भरे बोतल भरेर खाली बाल्टिनमा बोतल राखेर त्यो जुन भरेको बोतल छ नि त्यो खाली बाल्टिनमा त्यो बोतल राखेर एउटा बाल्टिन चाहिँ भरेर मैले लिएर आएँ। लिएर आउँदाखेरि ढोकामा आइपुग्दाखेरि घरबेटी आन्टीलाई भेटेर आयो सम्झना भनेर मलाई सोध्नुभयो। अनि त्यस पछाडि बोतल जुन बोतल छ नि लिएर बोतल र एउटा बाल्टिन राखेर बोतल लिएर आयो। त्यो राखे पछाडि त अब त्यो बाल्टिन खाली भयो। अनि त्यो एउटा बाल्टिन समातेर म गएँ। गए पछाडि घरबेटी अङ्कलले एउटा गाग्री,
तपाईँले त्यो बुवालाई चिया खान दिएको पनि होइन?
त्यो बिहान हो, त्यो यो पछि नै हो, यो त्योभन्दा अगाडिको कुरा गर्दैछु मैले। अनि त्यहाँदेखि त्यो पछाडि म गएँ। गए पछाडि घरबेटी अङ्कलले एउटा गाग्री भर्नुभयो, म पुग्दाखेरि भर्नुभएछ। अनि त्यस पछाडि सुब्बा दाईको पालो थियो। अनि सुब्बा दाईले भरिराख्नु भएको थियो। अनि सुब्बा दाईले भरिराख्दाखेरि ध्रुव दाई जुन बाबुको बाबा हुनुहुन्छ उहाँ जानुभयो। अनि सुब्बा दाईले के भन्नुभयो, तिमी यहाँ हेरेर बस, त्यहाँ फेरि पानी आएन भने अझ माथिल्लोपट्टि पनि खुस्काउनु ठाउँ छ, खुसायो भने त्यहाँ तल हामी अहिले जुन ठाउँमा छौँ नि त्यो ठाउँमा पानी आउँदैन। त्यस कारण गर्दा सुब्बा दाई एउटा जार र बाल्टिन लिएर मासतिर जानुभयो। अनि जुन बाबुको बाबा हुनुहुन्छ नि उहाँलाई जिम्मा दिएर के पानी भर्दै गएर आएन भने माथि आऊ भनेर। अनि त्यस पछाडि बच्चा मलाई होइन, बच्चा मलाई केही जिम्मा देखाइन।
त्यो बच्चा तपाईँलाई जिम्मा दिएको थियो?
अनि त्यस पछाडि अनि त्यो ध्रुव भाइ हुनुहुन्छ नि जुन ध्रुव भाइले यसो पाइप निकालेर हेर्नु, पाइप निकालेर हेर्दाखेरि पानी आएको रहेछ, आधी जार मात्रै पानी छ, त्योभन्दा बढी छैन। अनि पानी आएन भने पानी नआएपछि यहाँ किन बस्नु नि भनेर म चारवटा बाल्टिन लिएर मासतिर आएँ। मासतिर आए पछाडि बाबु कतै रोएको छ कि भनेर यसरी कान बुझेर सुने, बाबु रोइरहेको रहेछ, मेरो बाबु रोइरहेछ। अब बाबुभन्दा ठुलो त मलाई पानी भएन, किनभने मेरो 100 लिटरको ड्रम छ, त्यहाँ पनि छ नि पानी, त्यही पानी चलाउँला, एक दिन बिराएर पानी आउँछ, यसमा के आपत्ति छ र, बाबुभन्दा ठुलो त मलाई पानी लागेन। त्यस कारणले गर्दा म चारवटा बाल्टिन खाली बाल्टिन लिएर घरभित्र आएँ। अनि चप्पल सप्पल केही नधोइकन, डाइरेक्ट ओछ्यानमा गएर दुध खुवाएर बाबुलाई सुताएँ।
बाबुलाई सुताए पछाडि फेरि यस्तो फोहोर, मेरो बालुवाहरूले खुट्टा चिलाउँछ कि खुट्टा पोल्छ, त्यस कारणले गर्दा यस्तो फोहोर के सुत्ने म भनेर फेरि बाबुलाई सुताएर बाहिर चप्पल सप्पल लगाएर बाहिर अनि टोइलेट बाथरुममा गएँ। अनि गए पछाडि हात गोडा धोएर सु गरेर बाहिर निस्केँ। बाहिर निस्किँदाखेरि बुवालाई ढोका अगाडि भेटेँ। बुवाले मलाई सोध्नुभयो, नानी तिमीले हाम्रो बाबु देख्यौ भने। अनि उहाँको जुन बाबुको मम्मी हुनुहुन्छ नि, यस्तो घुम्ती छ जाने ठाउँमा, अब राम्रोसँग उज्यालो नभएको कारणले उहाँले बाबु बोक्नु भएको छ या छैन, न भाँडा बोकेछ न बाबु बोकेछ, त्यो मैले प्रष्ट गरेर देख्न सकिनँ। अनि उहाँले चाहिँ यति मात्रै भन्नु छ कि बुढा जाने चाहिँ पानी आएन माथि आऊ बुढा भनेर चाहिँ उहाँले प्रष्ट रूपमा मैले कानले सुनेको छु। तर त्यो बाबुको मम्मीले बच्चा बोके हो कि बाल्टिन बोके हो कि अरू सामान बोके हो कि मैले प्रष्ट रूपमा देख्न सकिनँ। त्यस कारणले गर्दा नि म टोइलेटमा गएँ होइन, टोइलेटमा गएर हात गोडा धोएर अनि बाहिर निस्किँदा बुवालाई चाहिँ ढोका अगाडि देखेँ। ढोका अगाडि देखेर बुवाले मलाई यो सोध्नुभयो कि नानी तिमीले हाम्रो बाबु देख्यौ भनेर सोध्नुभयो। होइन बुवा मैले त्यो देखाएको छैन, बाबा मम्मी नि जानुभएको छ, उहाँले नि लानुभयो होला नि, खोइ मैले देखिनँ बुवा भनेर म आफ्नो कोठाभित्र गएर बन्द गरेर बसेँ, सुतेँ म। अनि त्यसपछि उसको बाबा हुनुहुन्छ नि हजुरबुवा जुन, अनि उहाँले चाहिँ फोन गर्दै बाहिर निस्किनु भयो। त्यसपछि म सुतिरहेँ। सुतिराख्दाखेरि अनि फेरि उतापट्टि एउटा सुब्बा दाईको छोरी छ, उहाँ नानी रुन थाल्यो। रुन थाले पछाडि अङ्कल पनि गेट बजेको सुनिन्छ, मैले कानले सुनेको तर आँखाले प्रष्ट नदेखेको कुरा यो चाहिँ। अनि गेट बजाएर बाहिर निस्किनु भयो, त्यो नानीलाई फकाउन लाग्नु भयो। अनि बुवा पनि जानुभयो, चक्लेट दिएर फकाउनु भयो रे है, मैले प्रष्ट रूपमा देखेँ होइन। अनि फकाउनु भयो अरे। अनि फेरि उहाँले पनि फोन गर्नुभयो, नानी रोएछ छिटो झट्टै गरी आऊ भनेर भन्नुभएछ। अनि भन्नुभएछ त्यस कारण अनि त्यसपछि अनि उहाँको कता कति मान्छे को को आइपुग्यो त्यो मैले प्रष्ट देखिनँ। नदेखे पछाडि बाबु खै बाबु हरायो, बाबु हरायो, ल हरायो भनेर हल्ला खल्ला गरेको मैले खाटैबाट जुन सुतिरहेको छु नि त्यहाँबाट म निदाएको छैन। अनि त्यहाँबाट सुने पछाडि अनि मैले बुढालाई नि ओल्डिङ लगाएको छ, ओल्डिङ लगाएर आँखा दुखिरहेको थियो, बुढो बुढो उहाँ ध्रुव भाइको छ बाबु हराएर छिटो हिँड्नु भनेर। अनि उहाँ र म बाहिर निस्क्यौँ। बाहिर निस्केर यता मकैबारी छ, यता मकैबारी छ, उता छ, सबैतिर खोज्यौँ। खोजेर अनि बुढो पनि उतातिर खोजेर आउनुभयो। सिधै शीत भयो बिहानको टाइममा होइन, सिधै शीत भयो। अनि बुढोले मलाई यो भन्नुभयो, चिया पकाऊ बुढी म मुख धुन्छु भनेर भन्नुभयो। अनि म चिया पकाउनुतर्फ लाएँ। अनि चिया पकाएर अनि बुढो मुख धोएर बाहिर निस्किनु भयो, जुन मुख धुन जानुभएको थियो नि त्यो निस्किनु भयो। अनि त्यसपछि फेरि मैले नि मुख धोएको थिएन, अनि मुख धोएको थिएन, मुख धुन गएँ, धोएर फेरि बाहिर निस्केँ। जुन धोएर चिया पकाउने ठाउँमा आएँ। अनि त्यसपछि चिया 3टा गिलासमा हालेँ मैले, बुवा नि हुनुहुन्थ्यो। अनि बुवालाई मैले चिया खानु बुवा भनेर भनेँ। अनि चिया खानु बुवा भन्दाखेरि बुवाले म खान्न नानी, मैले त्यस्तै खाएर त्यति साह्रो मैले खाने गरेको छैन भन्नुभयो बुवाले। होइन बुवा टेन्सन त हुन्छ, तातो तातो चाहिँ खानु बुवा भनेर मैले अनि ल्याइदिएँ। अब अलि भरि नै ल्याएको थियो मैले चिया होइन, अलि भरि नै ल्याएको हुनाले अनि उहाँले भन्नुभयो म यति त चिया खान्न, आएपछि मैले कहिले पनि खाने गरेको छैन, म यत्रो त खान्न नानी, म खान सक्दिनँ भनेर भन्नुभयो। त्यस कारण त्यसपछि अनि मैले त्यो चिया भित्रै लगेर फेरि भित्रै लगाएर खनाएर अनि आधी भन्दा पनि थोरै यति थियो, यति थोरै यति भयो नि खानु बुवा, चिया खानु, तातो खानु भनेर मैले भनेँ। अनि भने पछाडि बुढो र उहाँ बुवा चाहिँ बाहिर निस्किनु भयो। बाहिर निस्केर चिया खाइरहनु भयो, त्यो सिँढी छ नि जुन ठाउँमा, त्यहाँबाट बाहिर निस्केर चिया खान थाल्नुभयो। म चाहिँ यसो भित्र बसेर एक दुई घोड्का मात्रै खाएको थिएँ। त्यसपछि त्यो मलाई पेटबाटै गएन कि बाबु हरायो बाबु हरायो भनेर म त्यो भने पछाडि मलाई मनमा साह्रै नै उ भयो, पिर लाग्यो। अनि त्यस पछाडि त्यो भने फेरि बाहिर आएर खान लाग्यो, फेरि मैले खान सकिनँ, निल्न सकिनँ। त्यसपछि त्यो जुन मैले लिएछु नि गिलास, त्यो ढोका छेउमा लगेर राखेर अनि मैले यतात्यता खोज्न थालेँ। खोज्न लागे पछाडि अनि सबैजना खोज्न यतातिर सबै खोज्नुभयो, त्यो तल सिसी क्यामेरा छ त्यहाँ नि खोज्न लाग्नुभयो। त्यस पछाडि तल्लोपट्टिको एउटा दाइ आउनुभयो, जुन यहाँ ग्यारेज छ नि त्यहाँनिरको एउटा दाइ आउनुभयो। अनि अरूसँग उसँग को को आएको छ मैले याद गर्नु प्रष्ट देखिनँ। अनि त्यतिखेर मैले चाहिँ एउटा बाबु हराएर यत्रो उ भएको छ भने मेरो बाबु सुतिरहेछ, मैले ढोका ह्वाङ्गै गर्दाखेरि मेरो बाबुलाई पनि केही होला कि भनेर मेरो बाबुको सुरक्षितको लागि, बाबुलाई केही पनि नहोस् भनेर सुरक्षितको लागि ढोका बन्द गर्न लागेको थिएँ। अनि ढोका बन्द गर्न लागेको थिएँ। अनि उहाँले यहाँ खोज्यो भनेर यहाँ त केही नै छैन भनेर मैले भनेँ। उहाँलाई यतिखेर शङ्का लाग्यो कि बन्द किन गर्यौ तिमीले, बन्द किन गर्यौ, यो गर्न नहुन्थ्यो, यो सबैलाई देखाउन पर्ने थियो। उहाँले नि यति कुरा भन्नु भएन नि, तिमी यहाँ जसरी पनि देखाउनु पर्छ, फेरि त तिमीलाई पछि नराम्रो हुनसक्छ भन्नुभएको भए म खोलेर देखाइदिन्थेँ। किनभने मैले अपराध कुनै गरेको छैन, त्यसमा म डराउन पर्ने केही पनि छैन। मैले चाहिँ के कारणले बन्द गरिदिएँ भने मेरो बाबुको सुरक्षित होस्, मेरो बाबु सुतिरहेछ, गरिसकेको छ।
तपाईँलाई पुलिसले सोधखोज गरिसकेको छ यो कुरा?
सोधपुछ भनेको त्यही दिन आएर भयो, त्यही दिन आएर रिपोर्ट लेखाउन त्यति भयो। त्यस कारणले गर्दा यति दुई कारणले गर्दा मैले ढोका बन्द गरेँ। अनि म उसँग मसँग दुश्मनी छ त्यो पैसाको हो, यही दुई कारणले गर्दा चाहिँ मलाई म माथि शङ्का गरेको हो, तर मैले अपराध कुनै गरेको होइन।
हस्, यहाँलाई धन्यवाद।
सबै आवाज सुन्ने भन्नुहुन्छ नि, त्यो उचाल्दा नि आवाज आउँछ त, त्यो
सेफ्टी ट्याङ्कीको बिरको आवाज कत्रो।
आएको आवाज सुने होइन मैले, आवाज सुन्ने बच्चा त्यही त नि।
अनि बच्चा हाल्दा त आवाज त आउँछ नि।
म सुतेको बेलामा त्यो बाबु रोएको पनि आवाज सुनेको छैन। ढक्कन जुन हो ढोका अगाडि हो।
तपाईँकै ढोकै अगाडि छ नि ढक्कन त, ठ्याक्कै ढोका छ, ढोका ढक्कन खोलेको ओरेको त सुन्नु पर्ने नि।
अह बाबु त्यो बाबु रोएको ओर्या ढोका लाएको ढक्कन बजाएको सुनिन्छ, ड्याङ्ग हुन्छ सुनिन्छ।
अनि त भने तपाईँकै अगाडि, तपाईँले नगरे नि तपाईँकै अगाडि त भयो नि सबै कुरो।
मैले हो मेरै कोठा अगाडि हो।
तपाईँकै ढोका अगाडि आवाज गेट खोली सुन्नुहुन्छ, को टोली भने सुन्नुहुन्छ।
मैले अब यता त्यता हिँड्दा ओर्दा पनि कोही मान्छे बाहिरी मान्छे देखाएको होइन। मैले पानी लिन जाँदा पनि देखाएको होइन, रित्तो बाल्टी लिएर आउँदा पनि देखाएको होइन, मैले कोही देखाएको होइन। म सुतिरहे पनि म निन्द्राको छैन। त्यतिखेर कुनै ढोका बजाउने, बाबु रुने, त्यो ट्याङ्कीको ढक्कन बज्ने मैले कुनै आवाज सुनेको छैन।